The length, breadth and height of a room are 5 meter, 4 meter and 3 meter respectively. Tiles of length 25 centimeter, breadth 20 centimeter and height 5 millimeters are paved on the floor of the room. Number A, how much cost of carpeting is required in the room at the rate of rupees 250 per square meter? Find it. Number B, how many maximum number of tiles can be paved on the floor? Find it. फर्स्टमा क्वेसन नम्बर ए मा हामीलाई सल्भ गर्नुभन्दा अगाडि हामीलाई क्वेसनमा के के इन्फर्मेसनहरू दिएको छ, रुमको मेजरमेन्ट र टाइलको मेजरमेन्टहरू, लेन्थ, ब्रेथ र हाइट दिएको छ, त्यो हामी लेख्छौँ। त्यसैले हामी गिभन के के छ त्यो लेखौँ। गिभन चाहिँ लेन्थ दिएको छ रुमको, लेन्थ अफ रुम, त्यसलाई एल भनौँ, त्यो छ 5 मिटर। ब्रेथ अफ रुम त्यो बी पनि दिएको छ 4 मिटर र हाइट दिएको छ, हाइट अफ रुम दिएको छ h equals to 3 metre. यो चाहिँ रुमको लेन्थ, ब्रेथ र हाइट भयो। अब सानो सानो टाइलहरूको पनि हामीलाई लेन्थ, ब्रेथ र हाइट दिएको छ, त्यसलाई पनि हामी लेख्छौँ। लेन्थ अफ टाइल, हामीले रुमको लेन्थलाई एल सपोज गरेको भएर टाइलको लेन्थलाई चाहिँ एल वान भनेर सपोज गरौँ, 25 सेन्टिमिटर। अब हामीले रुमको लेन्थ मिटरमा लिएका छौँ तर टाइलको लेन्थ चाहिँ सेन्टिमिटरमा दिएको छ। त्यसैले हामीले चाहिँ एउटै युनिट एउटै सिस्टममा कन्भर्ट गर्यो भने चाहिँ हामीलाई फर्दर क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यही भएर यो सेन्टिमिटरलाई पनि हामी मिटरमा नै कन्भर्ट गरौँ। त्यसैले 100ले डिभाइड गर्यो भने चाहिँ सेन्टिमिटर मिटरमा कन्भर्ट हुन्छ। So it is 0.25 meter. अब ब्रेथ पनि दिएको छ, ब्रेथ अफ टाइल यसलाई बी वान सपोज गरौँ, जुन हुन्छ 20 सेन्टिमिटर र 20 बाई 100 मिटर भनेको 0.20 मिटर। अब फाइनली लेखौँ height of tile H one suppose गरौँ यसलाई, यो कति दिएको छ त 5 mm। अब सेन्टिमिटरलाई मिटरमा लान 100ले डिभाइड गरे जस्तै एमएमलाई मिटरमा लानको लागि चाहिँ 1000ले डिभाइड गर्नुपर्ने हुन्छ। यो हुन्छ 0.005 मिटर। सो ए नम्बरमा हामीलाई सोधिएको how much cost of carpeting is required in the room at the rate of rupees 250 per square meter भनेर। फर्स्टमा हामी रुमको फ्लोरको एरिया क्यालकुलेट गर्छौँ र त्यसबाट हामीले चाहिँ लाग्ने कस्ट पनि क्यालकुलेट गर्न सक्छौँ। So we have area of room A, रुमको फ्लोरको एरिया चाहिँ जहिले पनि रेक्ट्याङ्गलको एरियासँग बराबर हुन्छ। त्यही भएर चाहिँ हामी यसको एरियाको फर्मुला पनि एल इन्टु बी नै लेख्छौँ र एल भनेको 5 मिटर र बी भनेको 4 मिटर, त्यसैले 20 मिटर स्क्वायर। यो चाहिँ रुमको फ्लोरको एरिया हो, 20 मिटर स्क्वायर आयो। अब पर स्क्वायर मिटरमा लाग्ने कस्टले रुमको फ्लोरको एरियालाई मल्टिप्लाई गरेपछि लाग्ने टोटल कस्ट त निस्किन्छ। हामीलाई क्वेसनमा दिएको छ कस्ट पर स्क्वायर मिटर दिएको छ रुपिज 250। अब यहाँबाट टोटल कस्ट निकाल्नको लागि यो पर स्क्वायर मिटरको रेटले चाहिँ एरियालाई मल्टिप्लाई गरिदिने। यो रेट भनेको 250 हो र यसले चाहिँ 20लाई मल्टिप्लाई गर्दाखेरि आउँछ रुपिज 5000। सो हाम्रो ए नम्बरको आन्सर हुन्छ rupees 5000 is required for carpeting of room.
अब क्वेसन नम्बर बीमा how many maximum numbers of tile can be paved on the floor भनेर भनिएको छ। त्यसको लागि चाहिँ हामीले एउटा सिङ्गल टाइलको एरिया कति हुन्छ त्यो क्यालकुलेट गरौँ र त्यसले रुमको फ्लोरको एरियालाई डिभाइड गरेपछि रिक्वायर्ड नम्बर अफ टाइल्स पत्ता लगाउन सकिन्छ। सो नम्बर बीको लागि चाहिँ हामी एरिया अफ टाइल निकालौँ। Area of tile पनि हामीले यही same formula A equals to L into B नै युज गर्ने हो। अब यहाँ चाहिँ हामीले एललाई L1 र बीलाई B1 suppose गरेको भएर यसलाई A1 भनेर सपोज गरौँ। फेरि यो दुईटा एउटै राख्दा अलिकति कन्फ्युजन हुनसक्छ। सो L1 भनेको 0.25 मिटर भयो, B1 भनेको 0.20 मिटर भयो र यो दुईवटा मल्टिप्लाई गर्दा आउँछ 0.05 मिटर स्क्वायर। एउटा टायलको एरिया निस्क्यो। अब यो एरियाले यो रुमको फ्लोरको एरियालाई डिभाइड गर्यो भने त यो रुममा कतिवटा टायल छाप्न सकिन्छ त्यो त निस्किन्छ। सो हाम्रो सल्युसनतर्फ लागौँ। Then required number of tiles भनेको tiles, it is area floor by area of one tile. Area floor छ 20 मिटर स्क्वायर र वान टायलको एरिया छ 0.05 meter square. Meter square meter square cut हुन्छ र 20लाई 0.05 ले डिभाइड गर्दा आउँछ 400। यही 400 वटा टायल चाहिँ यो रुममा ओछ्याउन सकिन्छ। त्यसैले हेन्स हाम्रो आन्सर हुन्छ, hence in the room maximum 400 tiles can be paved.